दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली सार्वजनिक भएपछि जेनजीहरूलाई भन्नु नभन्नु गाली गरिराखेका छन्। यसबारे महत्त्वपूर्ण समाचार छ। जेनजी आन्दोलनले सत्ताच्युत गरेपछि पहिलोपटक सार्वजनिक अभिव्यक्ति दिएका केपी शर्मा ओलीमाथि उस्तै दम्ब उस्तै घमण्ड, तर केपी शर्मा ओलीको सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलनमा जनधनको ठूलो क्षति भएको मानव अधिकारले नै दर्शक महानुभावहरू निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवालाई निष्कासन गर्ने रणनीति छ, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधान सेनापतिले सेनाले सिंहदरबार जल्न रोक्न नसक्नुको कारण के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। सुशीला कार्की विरुद्ध खनिँदै ओली जेनजीहरूलाई भड्काउँदै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफैले दिएको सहमतिबाट पछाडि हट्दै ओली, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देउबाको घरमा पैसा भेटिएको बारे अनुसन्धान गरिनुपर्ने विश्वप्रकाश शर्माको भनाइ छ। सुदन गुरुङले जनताले चाहे भने प्रधानमन्त्री बन्छु, पुराना दललाई चुनाव नै लड्न दिन्न लगायत धेरै समाचारहरू छन्। अहिलेको परिस्थिति ल्याउनुमा मुख्य जिम्मेवार केपी ओली भएको माधव कुमार नेपालको आरोप छ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फबाट सुरु गरौँ। दर्शक महानुभावहरू, फेरि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूलाई भड्काउन खोजेको, भन्नु नभन्नु खोजेको भन्दै सामाजिक सञ्जालमा यत्रतत्र उनी विरुद्ध फेरि फायर जनता हुन थालेका छन्। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफैले दिएको सहमतिबाट केपी शर्मा ओलीले तिक्रम गरेर अब पछि हट्न खोजेको खुलासा भएको छ। यो सरकारले चुनावको वातावरण बनाउनेमा संशय रहेको उपमहासचिव ग्यावालीले पनि तर्क गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सहमति र सिफारिसमा बनेको सुशीला कार्की नेतृत्वको सरकार अहिलेको राजनीतिको समाधान नभएको र यसले नयाँ सङ्कटको दिशा समात्ने टिप्पणी गरेका छन्। शनिबार सूर्य विनायक नगरपालिका 7 स्थित गुड्डुको वडा कार्यालय भवनमा सार्वजनिक रूपमा बोल्दै उनले 1% भन्दा कम मान्छेले 99% मानिसलाई शासन गर्न खोजेको भन्दै रोष प्रकट गरेका छन्। अहिले जे भएको छ यो समाधान होइन, असंवैधानिक अलोकतान्त्रिक बाटोबाट समाधान निस्किँदैन। लोकतान्त्रिक माध्यमबाट र 1% भन्दा कम मान्छेले 99% भन्दा बढी मान्छेको इच्छा यही हो भनेर लाद्न खोजियो, केपी शर्मा ओलीले भने। शनिबार युवा सङ्घले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा ओलीले भने। एमाले अध्यक्ष ओलीको यो अभिव्यक्ति उनी आफैले गरेको सिफारिस र सहमति विपरीत रहेको छ। ओलीले के बिर्सिएका छन् भने सुशीला कार्की एउटा विषम राजनीतिक परिस्थितिमा जुन राजनीतिक सहमतिबाट प्रधानमन्त्री बनेकी हुन्, उनी पनि त्यसका स्टेक होल्डर हुन्। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन र विधिध्वंसपछि उत्पन्न विषम राजनीतिक परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले सबै प्रमुख राजनीतिक दल, मुख्य नेताहरू र जेनजीका प्रतिनिधिहरूसँग छलफल र परामर्श गरेर अहिलेको राजनीतिक निकास निकालेका हुन्। पौडेलले त्यो परामर्श काम चलाउ प्रधानमन्त्री ओलीसँग पनि गरेका थिए र उनको पनि सहमतिमा अहिलेको राजनीतिक निकास निस्किएको हो। त्यति मात्रै होइन, ओलीले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति पौडेललाई पत्र नै लेखेका थिए। त्यो पत्र राजनीतिक समझदारीको अंश रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन दुवै आफैले अगाडि सारेर नगर्ने र त्यसका लागि प्रधानमन्त्रीको सिफारिस चाहिने अडान राखेका थिए। कार्की प्रधानमन्त्री नियुक्त भइसकेपछि उनले प्रतिनिधि सभा विघटन सिफारिस गरेका थिए। त्यही सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका हुन्। पहिले राजाहरूले आफूमा अन्तर्निहित अधिकार प्रयोग गरेर कुनै काम गरे जस्तो जनताबाट निर्वाचित राष्ट्रपतिले गर्न नमिल्ने अडान पौडेलले लिएका थिए। सुरुमा नमानेका ओलीले अन्तिममा कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न लिखित सिफारिस गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा नै उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसरी केपी शर्मा ओलीले फेरि जनताहरू भड्काउन खोजेका छन्। जनता भड्काउन खोज्यो र रगतको आहालमा केपी शर्मा ओली फेरि निस्कियो भनेर दर्शक महानुभावहरू सामाजिक सञ्जालमा अध्यक्ष केपी शर्मा ओली निकै आक्रोशित विरुद्ध ओली विरुद्ध जनता आक्रोशित बनेका छन्। यति मात्रै होइन, अध्यक्ष ओलीको शनिबारको अभिव्यक्तिले एमाले निर्वाचनबाट समेत पछि हटेको हो कि भन्ने संशय पैदा उत्पन्न भएको छ। उनले शनिबार एमाले निर्वाचनमा जाने बारे केही बोलेनन्, बरु उनले राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्था लगायत नेपालमा रहेका महत्त्वपूर्ण तथा सम्पूर्ण पक्ष, सम्पूर्ण शक्ति र व्यक्तिहरूलाई राष्ट्रियता र राष्ट्रिय एकता जोगाउन एक हुन आह्वान समेत गरेका थिए। खास गरी राष्ट्रिय जोगाउन, राष्ट्रिय एकता जोड दिन र त्यो एकता हाम्रो शान्तिपूर्ण सामाजिक भेद सद्भावपूर्ण एकताबाट मात्रै सम्भव भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, अध्यक्ष ओलीको अभिव्यक्तिले एमाले निर्वाचनबाट समेत पछि हटेको संकेत हुने गर्दछ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधान सेनापतिले सेनाले सिंहदरबार जल्न रोक्न नसक्नुको कारण खुलासा गरेका छन्। भदौ 23 को जेनजी आन्दोलनपछि भदौ 24 गते भएको आगजनी र तोडफोड सिंहदरबार लगायत नेपालका महत्त्वपूर्ण सम्पदा जल्नबाट रोक्न नेपाली सेनाले नसकिएको भनी आलोचना भइरहेका बेला प्रधान सेनापति अशोक राज सिगदेलले रक्तपात हुन नदिन र विदेशी शक्तिको खेल मैदान बन्न सक्ने सम्भावनालाई रोक्न सेनालाई बाहिर ननिकालिएको दावी गरेका छन्। वीरसेनापतिहरूको बिहिबार सम्पन्न बैठकमा प्रधान सेनापति सिगदेलले सिंहदरबार लगायत देशका महत्त्वपूर्ण सम्पदाहरू जल्नबाट रोक्न नसकेको भनी आलोचना भइरहे पनि थप नेपाली युवा नमरिउन् र देश विदेशी शक्तिको खेल मैदान नबनोस् भनी सेनालाई बाहिर ननिकालिएको उनले बताएका छन्। सेनाको उच्च स्रोतका अनुसार प्रधान सेनापति सिगदेलले नेपाली सेना सधैँ नेपाली जनता र नेपालको सार्वभौम सत्ताका लागि उभिने बताउँदै जेनजी आन्दोलनमा भदौ 24 गते थप युवा नमारिउन् भन्नेमा सचेत रहेको बैठकमा बताएका थिए। परिस्थिति बिग्रिएपछि भदौ 24 गते बेलुका सेनाले सुरक्षा नियन्त्रण आफ्नो हातमा लिँदै कर्फ्यू आदेश जारी दिएपछि परिस्थिति बिस्तारै नियन्त्रणमा आएको थियो। नेपाली युवाहरूको रक्तपात रोक्न र विदेशी शक्तिको खेल मैदान बन्नुको अवस्था आउन नदिन नेपाली सेनाले निर्णय गरेको प्रधान सेनापति सिगदेलले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि सेनाले किन सिंहदरबार लगायतका संरचनाहरू जोगाउन सकेन भनेर प्रश्न पनि उठाइएको छ। दर्शक महानुभावहरू, यता भने शिक्षा मन्त्री पुनसँग जेनजी आन्दोलनका घाइतेले हामीले देशका लागि रगत बगाएका हौं, माग पूरा हुनुपर्ने बताएका छन्। अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई ट्रामा सेन्टरमा पुगेर भेट गरेका छन्। शनिबार मन्त्री पुनले ट्रामा सेन्टरमा पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। उनले स्वास्थ्य उपचार राम्रो रहेको पाइएको र कसैले पनि स्वास्थ्य उपचारबारे गुनासो नगरेको बताएका छन्। उनले घाइतेले आफ्ना मागहरू पूरा गर्नुपर्नेमा चिन्ता व्यक्त भएका छन्। आफू देशका लागि लडेको, देशका लागि रगत बगाएको घाइतेहरूले बताएको भन्दै मन्त्री पुनले शरीरको चिन्ता भन्दा पनि माग पूरा हुन्छ कि हुँदैन र भविष्यमा के हुन्छ भनौँ भन्ने चिन्ता घाइतेहरूमा रहेको पाइएको पुनले बताएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी अहिलेको।